सेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले खेलिरहेको छ। तेस्रो सेट जित्दै चौथो सेटका लागि यो खेल खेलिन गइरहेको छ। पहिलो बल कप्तान इयाम राणा नेपाल पुलिस क्लबका लागि। यो उत्कृष्ट, उत्तिकै राम्रो फुलबहादुर थापा आएका छन्। पहिलो अङ्क यो सेटमा नेपाल पुलिस क्लबले अङ्क प्राप्त गरेको छ। शानदार घनश्याम चौधरी अङ्क दिलाएका छन्। 1-1 को बराबरीमा चौथो सेट, पहिलो सेमिफाइनल पनि चौथो सेटमा गएको थियो। 3-1 ले त्रिभुवन आर्मीले एपिएफलाई हराएको थियो। शानदार डिफेन्स हरी पाण्डे। नेपाल पुलिस क्लबलाई अङ्क गएको छ 2-1 को अवस्थामा स्कोरबोर्डमा। यो शानदार हुन सक्छ र भएको छ। 2-2 को अवस्थामा यो सेट दुवै टिमका लागि सेमी फाइनल पुग्ने बाटो, फाइनल पुग्ने बाटोमा अत्यन्तै महत्त्वपूर्ण। उत्कृष्ट बर्लामी, यो शानदार हरी पाण्डे कुनै मौका दिएनन् त्यहाँ। हरी पाण्डेले 2-3-2 को अवस्थामा स्कोर। घनश्याम चौधरी यो गल्ती गर्न पुगेनन्। रजन बर्लामी त्यहाँ 3-3 को अवस्थामा स्कोर। चौथो अङ्क गण्डकीको खातामा। खेलमा सुधारिएको प्रदर्शन तेस्रो सेटबाट। 4-3 को अवस्थामा गण्डकी यति बेला हिमाल सुनार छन् बलमा।
यो बाबु यो गरेको छ उता।
कप्तान यो सेन्टरबाट बल उठेको थियो र त्यहाँ सन्तोष राणा, हरी पाण्डे अझै सकिएको छैन। यो शानदार हुन सक्छ अङ्क। अत्यन्तै लामो समय कोर्टमा रहेको छ बल। सुजन चोखाल, हरी पाण्डे, सुजन चोखाल अङ्क पुलिसको खातामा। लामो समय रोकिएको थियो कोर्टमा बल। 5-4 को अवस्थामा पनि लिड बढाउँदै गण्डकी। स्ट्राटेजिक टाइम आउट मागेको छ नेपाल पुलिस क्लबले। यति बेला 7-4 को अवस्थामा रहेको छ यो खेल। यो उत्कृष्ट थियो कुलबहादुर थापा। 5-7 को अवस्थामा कुलबहादुर थापा, सन्तोष हरिबहादुर, एकदमै चोखाल, यो उत्कृष्ट सकाएको छ। 7-7 को अवस्थामा पुनः यो सेट प्रतिस्पर्धात्मक बन्दै स्कोर बराबर भएको छ। याम राणा, रजन्दर लामी, सन्तोष, घनश्याम चौधरी, रजन्दर लामी, हरी पाण्डे। 8-7, एक अङ्कको लिडमा गण्डकीका विरुद्ध नेपाल पुलिस क्लब एक अङ्कले पछाडि। चौथो सेट चलिरहेको छ। पहिलो सेट र दोस्रो सेट पुलिसले जितेको थियो भने तेस्रो सेट गण्डकीले जितेको थियो 25-22ले। र यहाँ चौथो सेटमा गण्डकी एक अङ्कले पछाडि छ। कुलबहादुर थापा, यो उत्कृष्ट, दीपक राज जोशी 9-7 को अवस्थामा स्कोर अङ्क गण्डकीको खातामा 8-9। खराब यासको अवस्थामा थिए कुलबहादुर थापा र भीमबहादुर ढाका बिचमा तालमेल हुन सकेन, अङ्क गुमाएको छ पुलिसले। 9-9 को अवस्थामा यति बेला यो शानदार थियो दीपक जोशी। सन्तोष राणाले कुनै मौका पाएनन् त्यहाँ गण्डकीको तर्फबाट।
कुमाल सर्भिसमा छन्। प्रेमबहादुर कुमाल, हरी पाण्डे, घनश्याम चौधरी, यो खराब थियो। 11-10 को अवस्थामा स्कोर। शानदार अङ्क जर्सी नम्बर 6 का विशाल बहादुर विके। 12-10। यो आकर्षक हुन सक्थ्यो र सकाएर खेलिरहेको छ। 13-10मा यति बेला नेपाल पुलिस क्लब 3 अङ्कको लिडका साथमा। गण्डकी पछिल्लो केही समय खराब खेलिरहेको छ, त्यसको फाइदा नेपाल पुलिस क्लबले लिइरहेको छ। अङ्क गण्डकीलाई 11-13, 2 अङ्क पछाडि अझै गण्डकी। राम्रो घनश्याम चौधरी, हरी पाण्डे, यो गण्डकी लगातार दोस्रो अङ्क जोड्न सफल भएको छ। 12-13 अवस्थामा बेस्ट अफ 5मा जान सकेको खण्डमा दर्शकका लागि आकर्षक बन्नेछ यो खेल। प्रतीक्षामा दर्शक। यहाँ भने अङ्क पुलिसको खातामा 14-12। रबिन चन्द छन् सर्भिसमा। हरी पाण्डे, अङ्क गण्डकीलाई 13-14। कडा च्यालेन्ज दिइरहेको छ प्रदेशको टिमले विभागीय टिमलाई। यो स्कोर लेभल भएको छ, खेलमा फर्किएको छ गण्डकी 14-14को अवस्थामा। लगातार तेस्रो अङ्क 15-14, 15-14को अवस्थामा। यो अङ्क पुलिसको खातामा हुनेछ 15-15। ठिक छ, हरी पाण्डे हो नाम। आवश्यक परेका बेलामा छकाउन सक्छन्, सर्ट प्रहार गर्न सक्छन्। 16-15, पुनः एक अङ्कको लिडमा गण्डकी प्रदेश। यो राइट थियो, यो राइट। 17-15, 2 अङ्कको लिडमा 17-15। यहाँ Strategic time out. 18-15। यो अङ्क नेपाल पुलिस क्लबलाई शानदार अङ्क। 16-18। विशाल बेके। यो शानदार थियो। जर्सी नम्बर 8 का खेलाडी सन्तोष राणा मगर त्यहाँ 5 नम्बर खेलाडी भीमबहादुर गालाई कुनै मौका दिएन। 19-16। उत्कृष्ट राजेन्द्र लामी, कुलबहादुर थापा, राजेन्द्र लामी आउट हुन पुगेको छ। बल चेकआउट हुँदै 17-19 को अवस्थामा नेपाल पुलिस क्लब 17, गण्डकी 19। हामीसँग धेरै दर्शकहरू जोडिनु भएको छ, सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीलाई लाइक, सेयर र सब्सक्राइब गरेर पनि सहयोग गर्नुहोला। भोलि फाइनल पनि हामी देखाउनेछौँ यही पेजबाट, यही च्यानलबाट। यो उत्कृष्ट थियो रबिन चन्द 18-19 को अवस्थामा।
भोलि ल्याउन भन्यो अरे ठुला।
यो शानदार थियो। 19-19। स्ट्राटेजिक टाइम आउटमा आएको छ। गण्डकीले बढाएको लिडलाई स्कोर लेभलमा पुर्याएको छ। यहाँबाट यदि गण्डकी यो सेट जितेको खण्डमा बेस्ट अफ 5 अन्तिम सेट पनि हुनेछ। नेपाल पुलिसले जितेको खण्डमा सिधै फाइनलको लागि तयार हुनेछ नेपाल पुलिस क्लब। दुई सेट जितिसकेको छ। कुलबहादुर थापा बलमा, आउटको इसारा। 20-19। यो शानदार थियो। यो सन्तोष राणाको 20-20। कडा प्रतिस्पर्धा, खेलाडी परिवर्तन। 12 नम्बर जर्सीका खेलाडी भित्रिएका छन्। कुलबहादुर थापा बाहिरिएका छन्। शमशेर चन्द भित्रिएका छन्। शानदार, शानदार, उत्कृष्ट सन्तोष राणा मगर। यो शमशेर चन्दले उत्कृष्ट डिफेन्स गरेका छन्। अङ्क पुलिसलाई गएको छ 21-20। दीपक जोशी बाहिरिएका छन् भने जर्सी नम्बर 3 का तोरण चन्द भित्रिएका छन्।
जर्सी नम्बर 3 का 21-21, अत्यन्तै प्रतिस्पर्धात्मक बनेको छ यो सेट। र 22-21, 22-21 तातिएको छ माहौल। र 23-21, 23-21 लगातार अङ्क बटुलेको छ गण्डकीले। गण्डकी खेलमा फर्किएको छ र यो उत्कृष्ट हुन सक्छ। 24-21 बेस्ट अफ फाइभमा खेल। 6000 करिब दर्शकहरू प्रत्यक्ष हेर्दै हुनुहुन्छ। यहाँ नेपाल पुलिस क्लबलाई अङ्क मिलेको छ 22-24, 2 अङ्क पछाडि नेपाल पुलिस क्लब, एक कदम पछाडि पाँचौँ सेटका लागि गण्डकी प्रदेश। यो आकर्षक रबिन चन्द 23-24, 23-24 छ अङ्क। र यो गण्डकीले जितेको छ। बेस्ट अफ फाइभमा गएको छ खेल 25-23ले, 25-23ले खेल यो खेल उत्कृष्ट पुनरागमन गरेको छ लगातार 2 सेट जित्दै र दर्शकका लागि यो खेल हेर्न लायक बनेको छ। हामी पनि यही चाहन्छौँ, जुनसुकै टिमले जिते पनि र दर्शकका लागि आकर्षकता थपिनुपर्छ। 25-23, चौथो सेट। आजसम्म लिग चरणका खेलहरू, चार क्वार्टर फाइनलहरू कुनै पनि बेस्ट अफ फाइभमा पुगेका थिएनन्। यहाँ भने बेस्ट अफ फाइभमा पुगेको छ खेल। दर्शकहरूको उत्साह बढेको छ, मुटुको धड्कन बढेको छ। कसको कोटामा जानेछ आजको यो जित, त्यसले निर्धारण गर्नेछ। आर्मीसँग फाइनल खेल्ने टिम को हुनेछ। प्रदेशको बलियो टोली हो गण्डकी भने विभागीय टिममा बलियो मानिएको नेपाल पुलिस क्लब सेमिफाइनल खेलिरहेका छन्। लगातार 2 सेट जितेको छ गण्डकीले भने सुरुवातका 2 सेट पुलिसले जितेको थियो। धेरै समय लाग्ने छैन, अबको केही मिनटभित्र, 1 मिनटभित्र यो खेल पाँचौँ सेटका लागि तयारी हुनेछ। तपाईँहरू कहीँ नजानुहोला, लाइभ हेर्दै गर्नुहोला। हामी पल पलको खबर चैत 7 गतेबाट यो रङ्गशालाबाट हामी तपाईँहरूलाई दिइरहेका छौँ र भोलि फाइनल नसकिन्जेलसम्म हामी